100% समाचारमा स्वागत छ। म अनिस्मा। सुरु गरौँ 100% समाचार। सरकारले विश्व ब्याङ्कबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने। विश्व ब्याङ्कबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने निर्णय गरेको जानकारी। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.8 मिलियन डलर अनुदान सहायता स्वीकार गर्ने। जेठ 9 गतेदेखि 13 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने युएन स्क्यापको 78औं सत्रमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान। नेपाल राष्ट्र ब्याङ्कको नोट धुल्याउने नियमावली 2079 बनाउन स्वीकृति दिने सरकारको निर्णय। सरकारद्वारा सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा। स्थानीय तह सदस्य निर्वाचनमा कङ्ग्रेस र गठबन्धनका दलहरूका लागि सन्तोषजनक रहेको नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। पार्टी र गठबन्धनमा रहेका दलहरूका लागि निर्वाचन सन्तोषजनक रहेको उल्लेख। तालमेल गरेर प्रतिस्पर्धा गरेका ठाउँमा गठबन्धनका दलहरूले ठूलो सफलता हात पारेको दावी। स्थानीय तह निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न भएको तर्क। नाबालिका र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करनी जस्ता जघन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्थालाई संशोधन गर्न संसदीय समितिको आग्रह। आवश्यक विधेयक तत्काल संघीय संसदमा पेश गर्न सरकारलाई निर्देशन। जघन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्था पुनरावलोकन गर्न अत्यावश्यक देखिएको निष्कर्ष। यौन हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारको घटनामा सम्बन्धित निकायमा उजुरी नदिने, उजुरी दिन दुरुत्साहित गर्ने, पीडकलाई लुकाउने, संरक्षण दिने व्यक्ति अपराधको मतियार भएको उल्लेख। मतियारलाई पनि प्रचलित कानुन बमोजिम कारवाहीको दायरामा ल्याउन गृह मन्त्रालयलाई सचेत। कुनै पनि प्रकारको सौन्दर्य सम्बन्धी प्रतिस्पर्धात्मक कार्यक्रमका सम्बन्धमा विस्तृत छलफल गरी नीतिगत स्पष्टता कायम गराएर मात्रै सञ्चालन गर्न अनुमति दिन सरकारलाई सचेत। महिला हिंसा विरुद्धको उजुरीलाई उच्च प्राथमिकता दिई द्रुत मार्ग मार्फत शीघ्र न्याय प्राप्त हुने अवस्था सिर्जना गर्न पनि समितिद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। मङ्की पक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकलाई गरेको छ आग्रह। विश्वमा मङ्की पक्सको संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहेर स्वास्थ्य सतर्कता अपनाउन सुझाव। मङ्की पक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। विदेशबाट आउने नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्न आग्रह। मङ्की पक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको र सीमा नाकाहरूमा निगरानी बढाएको मन्त्रालयको भनाई। विश्व स्वास्थ्य संगठनको केन्द्रीय, क्षेत्रीय र नेपालमा भएको कार्यालयसँग नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुझावका आधारमा आवश्यक निर्णय गर्दै जाने। मङ्की पक्स भएको 3 देखि 4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको पनि जानकारी। पछिल्लो समय मङ्की पक्स संक्रमण दर बढेसँगै मान्छेबाट मान्छेमा नै संक्रमण भई सरेको हुन सक्ने गरिएको छ अनुमान। मङ्की पक्सको अधिकांश लक्षण स्मल पक्स भाइरससँग मिलेको विज्ञहरूको भनाई। बलात्कारको आरोपमा पक्राउ परेका मोडेल ग्लोबल भिजा कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। 8 वर्षअघि सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा शनिबार पक्राउ परेका पाण्डेलाई सोमबार जिल्ला अदालत काठमाडौँद्वारा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। बलात्कारको आरोप लागेका पाण्डे विरुद्ध हदम्याद गुज्रिएका कारण प्रहरीले मानव बेचबिखन कसुरमा अनुसन्धानका लागि लिएको हो म्याद।
सुन्दरी प्रतियोगिताका आयोजक पाण्डेले 8 वर्ष अघि बलात्कार गरेको भन्दै एक युवतीले सामाजिक सञ्जाल मार्फत घटना विवरण गरेकी थिइन् सार्वजनिक। प्रतियोगिता सम्पन्न भएपछि सक्सेस पार्टीका नाममा पाण्डेले पेय पदार्थमा नसालु पदार्थ मिसाई खुवाएर बेहोस बनाई बलात्कार गरेको पीडितको छ आरोप। पाण्डे पक्राउ परेपछि उनीबाट पीडित भएको भन्दै प्रहरीको सम्पर्कमा पुगेकी अर्की एक किशोरीद्वारा सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पाण्डे विरुद्ध यौन हिंसाको जाहेरी दर्ता। पाण्डे विरुद्ध अब यौन हिंसा र मानव बेचबिखन तथा ओसार पसार गरी दुईवटा मुद्दामा अनुसन्धान हुने। सप्तरीको रूपनी गाउँपालिकाले विजय उत्सव मनाउन दियो सार्वजनिक बिदा। गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादवको आदेशमा पालिका क्षेत्रभित्रका सरकारी संस्था, शिक्षण संस्था र स्वास्थ्य संस्था समेतमा दियो बिदा। गाउँपालिकाको नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादवको आदेश अनुसार जेठ 9 गते सोमबार दिइएको हो बिदा। गायक सुमन शेखर मानन्धरको उर्दू गजल शाम से ही दिल भएको छ सार्वजनिक। टी सिरिज रिजनलको अफिसियल च्यानलबाट गीत भएको सार्वजनिक। गीत वरिष्ठ कलाकार निर शाहले गर्नुभयो सार्वजनिक। सुनिल थापा, निर्जल थापा र धारणा शर्माको अभिनय रहेको गीतको भिडियो मुगुको राराताल आसपासका क्षेत्रमा गरिएको हो छायाङ्कन। कार्यक्रममा गीतकार तथा सङ्गीतकार इम्तियाज ओफाले यो गीत 3 वर्षपछि मात्रै तयार भएको दिनुभयो जानकारी। गीतले नेपालको रारा क्षेत्रको पर्यटन प्रवर्धन गर्नेमा आशावादी रहेको गीतकारको भनाई। उर्दू भाषामा रहेको यो गीतले नेपालको पर्यटन प्रवर्धनमा जोड दिएको वरिष्ठ कलाकार निर शाहको भनाई। गीतले धेरै भाव र अर्थ बोकेको र यसले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनका लागि सहयोग पुग्ने गायक सुमन शेखर मानन्धरको धारणा। सरकारले पेट्रोलियम पदार्थमा गरेको पछिल्लो मूल्य वृद्धिका कारण उपत्यकाका पेट्रोल पम्पहरूमा बढ्यो भिड। आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी मात्रामा वृद्धि गरेपछि पेट्रोल पम्पहरूद्वारा कृत्रिम अभाव सिर्जना गर्दा पम्पहरूमा खरिदकर्ताको लाइन। निगमले पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटरमा 10 रुपैयाँले मूल्य बढाएको छ। 1 लिटर पेट्रोलको मूल्य अब 180 रुपैयाँ पर्नेछ भने मट्टीतेल र डिजेलको मूल्य 163 रुपैयाँ कायम। खाना पकाउने एलपी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 200 रुपैयाँले बढ्यो। एक सिलिन्डर ग्यासका लागि 1800 रुपैयाँ पर्ने। 10 रुपैयाँ वृद्धि गरेर प्रति लिटर 166 रुपैयाँ तोकिएको आयल निगमको भनाई। सेयर बजार मापक नेप्से परिसूचक 17 महिना यताकै न्यून बिन्दुमा। पछिल्लो समय निरन्तर रूपमा ओह्रालो लाग्दै आएको नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन सोमबार उच्च अङ्कको गिरावट। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 34.21 अङ्कले घटेर 2200.88 बिन्दुमा। योभन्दा अघि 2077 पुस 23 गते नेप्से परिसूचक 2194.48 बिन्दुमा भएको थियो कारोबार। सेन्सिटिभ इन्डेक्स 5.69 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.46 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.03 अङ्कले घट्यो। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटे। चालक अनुमति पत्रको परीक्षा दिन अब सेवाग्राहीले छानेको दिन परीक्षा दिन पाउने। चालक अनुमति पत्रको परीक्षाका लागि सेवाग्राहीले आफ्नो अनुकूलको दिन छान्न सक्ने व्यवस्था मिलाउन लागि यातायात व्यवस्था विभागद्वारा उल्लेख। विभागले नयाँ व्यवस्थाका लागि अनुमति पत्र छपाईसँगै नयाँ एप्लिकेसन बनाउने। अनलाइन फारम भरेकाबाट 15 दिनभित्र परीक्षा कसले लिने भनी प्रकाशित गरिने। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र, पेसागत महासंघ नेपाल र एकीकृत सरकारी कर्मचारी संगठनको डेलिगेसन टिमद्वारा अर्थमन्त्री जनार्दन शर्मालाई भेट गरी ज्ञापन पत्र। 753वटै पालिकामा सेवा विस्तार गर्नुपर्ने मागलाई आगामी बजेटमा समावेश गरिनुपर्ने माग। अफगानिस्तानमा छात्राहरू विद्रोह गरेर पढ्ने तयारीमा। तालिबानकै धेरै सदस्यले छात्रालाई विद्यालय खोल्न दबाब दिइरहेका बेला छात्राहरू विद्रोह गरेर पढ्ने तयारीमा। ग्रामीण भेगमा आतंक मचाइरहेको इस्लामिक स्टेट आइएसले भने छात्राका लागि विद्यालय नखोल्न दिएको छ चेतावनी।
सहयोगका लागि तयार गरिएको अरबौं डलर त्यत्तिकै थन्किएको पश्चिमा दाता समूहको भनाई। महिलाको हकमा लागू गरिएको त्यो कडा नियम र छात्राका लागि बन्द गरिएको विद्यालय नखोलेसम्म सहयोग नगर्ने भनाई। महिला अधिकार कर्मी भने छात्राको भविष्य पछाडि नपरोस् भनेर गरिरहेका छन् प्रयास। अहिले खोलिएको गोप्य विद्यालयमा प्रत्येक दिन 2 देखि 3 घण्टा पढाइ हुने जानकारी। क्यानाडाको ओन्टारियो र क्युबेक प्रान्तमा आएको भीषण आँधीका कारण दक्षिणी क्यानाडाका झण्डै 9 लाख घरहरू भएका छन् विद्युतविहीन। आँधीका कारण ढलेको रुखले किचेर 4 जनाको मृत्यु भएको छ भने ओटो नदीमा एउटा डुङ्गा पल्टिँदा एक महिलाको भएको थियो मृत्यु। वातावरण क्यानाडा नामक संस्थाका अनुसार आँधी बेरीको समयमा हावाको वेग 82 माइल प्रति घण्टा रहेको जानकारी। हाइड्रो क्युबेकले त्यहाँका 5,50,000 घरमा बिजुली नभएको र झण्डै 4 लाख घरमा अझै पनि विद्युत आपूर्ति बन्द भएको गराएको छ जानकारी। 2 घण्टाभन्दा बढी समयसम्म चलेको शक्तिशाली आँधीले धेरै रुखहरू ढलेका छन् भने यातायात अवरुद्ध भएका र घरहरूमा पुगेको छ क्षति। अग्नि नियन्त्रक र कर्मचारीले ओटाओको सडकमा कारहरूमा ढलेका पोल र तारहरू हटाउन गरिरहेका छन् प्रयास। युक्रेन युद्धले विश्वभर जबरजस्ती विस्थापित व्यक्तिहरूको संख्या पहिलो पटक 10 करोड भन्दा माथि पुगेको राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयद्वारा जानकारी। द्वन्द्वका कारण युक्रेनमा 80 लाखभन्दा बढी मानिस आन्तरिक रूपमा विस्थापित भएका छन् भने 60 लाख मानिसले देश छाडेको उक्त कार्यालयको तथ्याङ्क। रुसी सेनाले पुनः गरेको छ युक्रेनका विभिन्न स्थानमा आक्रमण। यसैबीच किएभले मस्कोसँग युद्धविराम सम्झौतामा सहमत नहुने युक्रेनी सरकारद्वारा उल्लेख। मस्कोले लामो अवधिमा अझ ठूलो र अधिक रक्तपातपूर्ण आक्रमण सुरु गर्न सक्ने राष्ट्रपतिका सल्लाहकारको भनाई। विश्वले यति बेला कठिन चुनौतीहरूको सामना गरिरहेको विश्व स्वास्थ्य संगठन WHO को भनाई। हाल विश्वले कोरोना, मङ्कीपक्स र युक्रेनमा जारी युद्धको सामना गरिरहेकाले यो कठिन समय भएको WHO द्वारा उल्लेख। सबै विज्ञहरू अफ्रिका बाहिर विश्वका 15 देशमा फैलिएको मङ्कीपक्सबारे छलफल गर्न भएका थिए भेला। हालसम्म युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र इजरायलमा 80 भन्दा बढी मङ्कीपक्सको पुष्टि भइसकेको जानकारी। जलवायु परिवर्तन, असमानता र भू राजनीतिक प्रतिद्वन्द्वका कारण विश्व यति बेला रोग, खडेरी, भोक र युद्ध जस्ता गम्भीर सङ्कटको समेत सामना गरिरहेको WHO प्रमुखको भनाई। बेलायतमा मङ्कीपक्सको पहिलो केस देखिएपछि युरोपका अन्य धेरै देशहरूमा पनि यो भाइरस भएको छ पुष्टि। Spain, Portugal, Germany, Belgium, France, Netherlands, Italy र स्विडेनमा पनि मङ्कीपक्स भएको छ पुष्टि। आइतबार अस्ट्रिया र स्विजरल्यान्डमा पनि भेटिएको थियो केसहरू। अन्डर 19 महिला क्रिकेट टोलीको कप्तानमा कृतिका मरासिनी भएकी छन् नियुक्त। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार कृतिकालाई कप्तान नियुक्त गरिएको गराएको छ जानकारी। आइसिसी अन्डर 19 महिला विश्वकप छनौट अघि उनलाई गरिएको हो कप्तानमा चयन। मलेसियामा आयोजना हुने छनौटमा नेपाल, मलेसिया, युएई, थाइल्यान्ड, चीन, भुटान, म्यानमार र कतार छनौटमा आगामी 4 जुनबाट सुरु हुने। नेपालले छनौटका लागि 18 सदस्यीय टोलीको गरिसकेको छ घोषणा। आगामी असार 6 गते हुने अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाद्वारा अध्यक्ष पदमा उम्मेदवारी घोषणा। अध्यक्ष शेर्पाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गर्नुभएको उम्मेदवारी घोषणा। शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी, उपेन्द्र मानसिंह, विज्ञान राज शर्मा र रत्नकुमार श्रेष्ठले गर्नुभएको छ उम्मेदवारी घोषणा। सदस्यमा दीपक थापा, प्रवीण यादव, रूपेश अधिकारी, लोकेन्द्र गुरुङ, रामराजा गुरुङ, टीका लामा, प्रदेश सिंह राठौर, भरत थापा, अनिल श्रेष्ठ, रमेश व्यञ्जनकार, मणिराज विष्ट र मनिष जोशीले गर्नुभएको छ उम्मेदवारी घोषणा। पछिल्लो 4 वर्ष कार्यकालमा आफूलाई विकासको पक्षमा काम गर्न बाधा हाल्ने काम भएको एन्फाका वर्तमान अध्यक्ष शेर्पाको तर्क। अहिले चुनावमा पनि विभिन्न आरोप लगाउँदै आफू विरुद्ध लागेको आरोप। फुटबल विकासका लागि रहँदा केही तत्त्वहरूले रोक्ने प्रयास गरिरहेको र फुटबललाई घर चलाउने माध्यम नबनाओस् भनेर आफूले उम्मेदवारी दिन लागेको अध्यक्ष शेर्पाको भनाई।
शेर्पाद्वारा आफू निर्वाचित भए लगत्तै एन्फामा आएर आर्थिक नियमावली, संघीय संरचनाका आधारमा विधान संशोधन, खेलाडी दर्ता प्रक्रिया लगायतका धेरै कार्यक्रम गरेको उल्लेख। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।